अनि विशेष गरी उहाँहरूको प्रेस कन्फरेन्स हेर्दै गर्दाखेरि हामीले के जान्नमा पायौँ भन्दाखेरि उहाँहरूले हाम्रो चामलिङ सरको स्पिचलाई, त्यो दिनको हाम्रो कार्यक्रमलाई चाहिँ डिटेल्समा उहाँहरूले हेर्नुभएछ है। अनि उहाँहरूले डिटेल्समा हेर्नुभएछ किन भन्दाखेरि उहाँहरूले सबै कुरा इत्रु इत्रु कुरा पनि त्यहाँनिर नोट गर्नुभएको हामीले देख्यौँ। अब यहाँबाट हामी यो पनि आशा राख्छौँ कि यदि उहाँहरूले डिटेल्समा प्रोग्राम हेर्नुभएको छ भने चामलिङ साहबले जनताको लागि त्यहाँनिर धेरै मागहरू राख्नु भएको छ। अनि हामी आशा गर्छौँ कि तपाईँहरूले जसरी डिटेल्समा हेरेर सबै कुरा निकाल्नुभयो त्यसरी नै तपाईँहरूले उहाँहरूले चामलिङ सरले राख्नुभएको जनताको लागि राख्नुभएको डिमान्ड्सहरू पनि फुलफिल गरिदिनुहुन्छ भनिकन हामी आशा गर्दछौँ। अनि तपाईँहरूले पब्लिक म्यान्डेट पाएर 32मा 32 भएको सरकार तपाईँहरू है पब्लिक म्यान्डेट पाएर त्यो जग्गामा पुग्नु भएको, अनि हामी विश्वास गर्छौँ कि तपाईँहरूले जनताको सम्मान गर्नुहुन्छ अनि जनताहरूले पनि तपाईँमाथि आशा राखेको छ। त्यही कारणले गर्दाखेरि हामी यहाँबाट आज भन्न चाहन्छौँ, आज जनताको डिमान्ड्स फुलफिल गर्नको लागि फेरि पनि अर्को कार्यक्रम हामीले गर्न नपरोस्। किन भन्दाखेरि हामीले देख्यौँ जब पनि हामीले कार्यक्रम गर्छौँ कुछ काम हुने गर्छ। अस्ति पनि चामलिङ सरले हेल्थको बारेमा धेरै अरू इस्युजहरू उहाँले उठाउनु भएको थियो अनि त्यसको बादमा उहाँहरूले हेल्थ डिपार्टमेन्टको कतिपय कर्मचारीहरूलाई रेगुलराइज गर्नुभएको हामीले देख्यौँ। अनि यहाँबाट हामी उहाँहरूलाई भन्न चाहन्छौँ, आज अपोजिसनले देखाउनुभन्दा अगाडि त उहाँहरूले आफै देख्नुपर्ने, त्यही कारणले गर्दाखेरि उहाँहरूले यस्तो पब्लिक म्यान्डेट पाएर त्यो जग्गामा पुग्नु भएको हामीले देखाउनुभन्दा अगाडि नै उहाँहरूले आफै देखेर चाहिँ त्यो काम गरिदिनु भयो भने राम्रो हुन्छ। अनि विशेष गरी हामीले देखेका छौँ एसकेएम सरकार कसरी आज त्यो जग्गामा पुग्यो भन्दाखेरि ढाँटेर जनतालाई उल्लु बनाएर त्यो जग्गामा पुग्नुभयो। अनि अस्तिको प्रेस कन्फरेन्सद्वारा पनि हामीले यही कुरा देख्यौँ कि उहाँहरूले अझै पनि झुटको राजनीति छोड्नु भएको छैन अनि उहाँहरूले ढाँटेर अझै चलाइरहनु भएको पनि हामीले देख्यौँ अनि जनताहरूलाई पनि अझै उल्लु बनाइरहेको प्रमाण पनि हामीले पायौँ। अनि यसको बारेमा मेरो अगाडिको प्रवक्ताले यो कुरा भनिसक्नु भएको छ अनि आउँदो वक्ताले पनि यो कुरा राख्नुहुनेछ। अब यो कुरामा म जाँदिनँ। अनि विशेष गरी सबैलाई थाहा भएको कुरा हो, 22 जुन 2025मा एसडिएफ पार्टीले एसडिएफ पार्टीको हेडक्वार्टरमा सम्पूर्ण क्रान्ति दिवस मनाएको थियो सधैँ चाहिँ। किन भन्दाखेरि एसडिएफले यो एसडिएफको क्यालेन्डरमा नै यो छ, हरेक साल 22 तारिकको जुनको दिन एसडिएफ पार्टीले क्रान्ति दिवस मनाउने गर्छ। अनि यसपालि पनि मनाएको थियो। तर यसपालि चाहिँ के भएछ भन्दाखेरि चाहिँ एउटा अचम्मको कुरा भयो, सिक्किममा एउटा घटना नै घट्यो, एउटा पोलिटिकल अर्थक्वेक नै आएको हामीले महसुस गर्यौँ। किन भन्दाखेरि सिक्किममा चाहिँ एउटा शिक्षित अनि सक्षम युवा चेली श्रीमती कोमल चामलिङको चाहिँ राजनीतिमा, सक्रिय राजनीतिमा प्रवेश गर्दैछु भन्ने उहाँको घोषणाले चाहिँ आज हाम्रो एसकेएमको साथीहरूको होस हवस, उहाँहरूको निन्द्रा समेत उडेको हामीले देख्यौँ। अनि उहाँहरू हामीले हेरिरहेको थियौँ सोसियल मिडियामा उहाँहरूले फेक अकाउन्ट बनाई बनाई उहाँहरू त सत्तारूढ भन्नुहुन्छ, तरै पनि उहाँहरूको कमेन्ट सेक्सनमा हेऱ्यो भने सबै फेक आइडीबाट उहाँहरूले कमेन्ट गरिरहनु भएको हुनुहुन्छ। त्यहाँबाट चाहिँ हामी यो पनि चाल पाउँछौँ कि अब चाहिँ रुलिङ पार्टीमा जनता पनि छैन रहेछ, उहाँहरूकोमा मान्छे पनि छैन रहेछ। अनि उहाँहरूले सोसियल मिडियामा फेक अकाउन्ट बनाई बनाई मिसेस कोमल चामलिङको पोलिटिक्समा एन्ट्रीको जुन उहाँहरूले प्रतिक्रिया दिइरहनु भएको थियो, सोसियल मिडियामा उहाँले एकदमै प्रतिक्रिया दिँदा पनि उहाँहरू त्यहाँ पनि फेल हुनु भएर भएको नभएको मरौँ भनाउँदाहरू उहाँहरू थुप्रेर ओर्लेर आएर चाहिँ प्रेस कन्फरेन्स गर्नु बाध्य बनेको हामीले देख्न पायौँ। अनि आज यहाँबाट म तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टीको सम्माननीय अध्यक्ष पवन चामलिङज्यूले हामीलाई सधैँभरि सिकाइरहनुहुन्छ अनि यो हाम्रो पार्टीको एउटा सिद्धान्त पनि हो। उहाँले भन्नुहुन्छ कि राजनीतिमा है दर्शन मिल्दैन, विचार मिल्दैन, तर कहिले पनि हाम्रो व्यक्तिगत दुश्मन चाहिँ हुनु हुँदैन भनेर उहाँले हामीलाई सिकाउनुहुन्छ। यो हाम्रो पार्टीको सिद्धान्त पनि हो। तर यहाँ यो कुराको कमी चाहिँ हामीले एसकेएम पार्टीमा हामीले देख्यौँ। उहाँहरूकोमा चाहिँ उहाँहरू चाहिँ नामको मात्र क्रान्तिकारी रहेछ, तर हाम्रो पार्टी प्रेसिडेन्ट सरले भनिरहनुहुन्छ है क्रान्ति चाहिँ चरित्रमा हुनुपर्छ भनेर, र उहाँहरू आफै चरित्रमा क्रान्ति नभएको हावाको क्रान्तिकारी रहेछ भन्ने कुरा पनि प्रमाण भएको छ। अनि उहाँहरूले प्रजातान्त्रिक ढङ्गमा तर्क गर्नुपर्ने हो। उहाँहरूले रुलिङ फ्रन्टमा हुनुहुन्छ, उहाँहरूले कन्क्लेभ अर्गनाइज गरेर डिफ्रेन्ट पोलिटिकल पार्टिजको युवाहरूलाई बोलाएर डिस्कस गर्नु लाउनु पर्ने, डिबेट गर्नु लाउनु पर्ने हो। तर आज उहाँहरू प्रजातान्त्रिक ढङ्गमा तर्कमा नआएर चाहिँ यसरी कोही एउटा नारी जो चाहिँ अब म पनि सक्रिय राजनीतिमा ओर्लिँदैछु भनेर जब उहाँले एउटा डिसिजन एउटा उहाँले दिनुभयो, अनाउन्समेन्ट गर्नुभयो, यो कुरामाथि चाहिँ एउटा सम्पूर्ण यो एसकेएमको पार्टीको सबैजना लागि परेर चाहिँ एउटा व्यक्ति, एउटा चेलीको चाहिँ क्यारेक्टर एसासिनेसन गरेको हामीले देख्यौँ। अनि आज यहाँबाट चाहिँ हामी एसकेएमको सम्पूर्ण त्यो बोल्ने प्रवक्ता जसले चाहिँ पार्टीलाई रिप्रेजेन्ट गरेर आउनुभएको थियो, उहाँहरूलाई हामी यो च्यालेन्ज दिन चाहन्छौँ एसडिएफ पार्टीको तर्फबाट। यदि तपाईँहरूकोमा आँट छ भने, तपाईँहरूकोमा बुद्धि छ भने, ज्ञान छ भने अनि हिम्मत छ भने तपाईँहरू तर्क गर्न आउनुहोस् हामीसँग। एसडिएफको युवाहरू हामी रेडी छौँ पोलिटिकल डिस्कसन गर्नुको लागि, डेमोक्रेटिकली हामी डिबेट गर्नको लागि, तर्कमा आउनुको लागि हामी तयार छौँ। तपाईँहरूले बोलाउनुहोस्, कहाँ बोलाउनुहुन्छ, लाइभमा बोलाउनुहुन्छ कि अफ the record, त तपाईँहरूले जस्तो प्रकारले हामीलाई बोलाउनुहुन्छ हामी आउनको लागि तयार छौँ। तर तपाईँहरूले त्यसरी कुनै पनि हाम्रो चेलीहरूको चरित्रमाथि तपाईँले हत्या गर्नु चाहिँ तपाईँलाई सुहाउँदैन। अनि अर्को कुरा भर्खरै हामीले देखेका थियौँ, वुमेन्स डे सेलिब्रेट भव्य रूपमा करोडौँ रुपियाँ खर्च गर्नु त एसकेएमको लागि केही पनि होइन। अनि करोड रुपियाँ खर्च गरेर वुमेन्स डे सेलिब्रेट सरमसामा गरेको चाहिँ एउटा नाटक मात्र रहेछ भन्ने कुरा यो पनि प्रमाण भएको छ। कसरी भन्दाखेरि कोमल चामलिङ, श्रीमती कोमल चामलिङले जसरी उहाँले घोषणा गर्नुभयो म अब सक्रिय राजनीतिमा आउँदैछु, अब म यो पार्टीमा छु भनेर उहाँको घोषणा गर्नु बित्तिकै आज त्यहाँको भएको नभएको मरदहरू चाहिँ बटुलेर उहाँले ल्याउनु भएछ अनि उहाँले प्रेस कन्फरेन्स उहाँले डाक्नु भएछ। अनि यो चाहिँ त्यहाँ वुमेन्स डे उहाँले जुन प्रकारको सेलिब्रेट गरेर वुमेन्सहरूलाई सम्मान गर्नुभयो त्यो र उहाँको यताको काम गराइ चाहिँ बिल्कुलै मिलेन, आकाश र पातालको फरक भयो। त्यसै कारणले गर्दाखेरि यो चाहिँ कोमल चामलिङको मात्र होइन तर सम्पूर्ण सिक्किमको नारीहरूको अपमान हो। त्यसै कारणले गर्दाखेरि हामी एसडिएफ पार्टीको चेली मोर्चा अनि सम्पूर्ण सिक्किमको चेलीहरू अनि सम्पूर्ण एसडिएफ पार्टीले चाहिँ यो कुराको घोर विरोध हामी जनाउँदछौँ। अनि अर्को कुरा, उहाँको प्रवक्ताले एउटा सस्टेनेबल डेभलपमेन्टको कुरा राखिरहनु भएको थियो। अनि यो सबैले थाहा भएको कुरा हो, यो युनाइटेड नेसनको एउटा प्रोग्राम हो सस्टेनेबल डेभलपमेन्ट गोल, जसमा 17वटा गोलहरू छ। अनि यो चाहिँ 2030 सालसम्म यो चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। अनि यहीँनिर रहेको अरू कुरा नगरौँ, किन भन्दाखेरि सस्टेनेबल डेभलपमेन्टमा भएको 17वटा गोलकै कुरा गऱ्यौँ भने एउटा पनि यो गोलमा चाहिँ यो एसकेएम सरकारले काम नगरेको हामी देख्छौँ। यतिसम्म कि उहाँहरूको मेनिफेस्टोमा धरी सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा आएन, उहाँहरूको मेनिफेस्टो त हामीले देख्न पनि पाएनौँ। तर आज म तपाईँहरूलाई फोकस गराउन चाहन्छु, नम्बर 5 सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले हेऱ्यौँ भने त्यसले चाहिँ जेन्डर इक्वालिटीको बारेमा कुरा गर्छ। तर आज अस्ति जस्तो प्रकारले एसकेएमका स्पोक्स पर्सनहरूले, एसकेएम पार्टीले प्रेस कन्फरेन्स राखेर हाम्रो एउटा हाम्रो चेलीको चरित्रमाथि उहाँले हमला गर्नुभयो, त्यो देख्दाखेरि चाहिँ उहाँहरू यो सस्टेनेबल डेभलपमेन्ट गोलको 5th goal जुन चाहिँ हो जेन्डर इक्वालिटी, त्यसमा पनि उहाँहरू कम्प्लिटली फेल भएको हामीलाई प्रमाण भएको छ। अनि यहाँबाट चाहिँ हामी यो पनि कुरा थाहा पायौँ कि एसकेएम पार्टी चाहिँ पुरुषवादी पार्टी रहेछ, मेल सेन्ट्रिक पार्टी रहेछ। किन भन्दाखेरि तपाईँहरूलाई पनि थाहा छ, यत्रो लामो लाइन 5 जना उहाँहरू प्रवक्ताहरू बस्नु भएको थियो, तर एउटै पनि त्यहाँनिर कोही पनि चेली प्रवक्ताहरू हामीले देखेनौँ। अनि त्यति बेला मात्र होइन, अहिलेसम्म कुनै प्रोग्राममा पनि, कुनै प्रेस कन्फरेन्समा पनि एसकेएम पार्टीबाट हामीले चेली प्रवक्ताहरू देखेका छैनौँ। सायदै कसैलाई पेपरमा तिमी प्रवक्ता हो भनेर त उहाँहरूले पेपर थमाउनु भएको होला, तरै पनि उहाँहरूलाई मौका दिनुभएको छैन। केवल पुरुषहरू मात्र अगाडि आएर बोलिरहेको हामीले देखिरहेको छौँ। अनि यहाँबाट पनि यो प्रमाणित हुँदछ कि एसकेएम पार्टी चाहिँ पर्टिकुलरली यो चाहिँ मेल सेन्ट्रिक, मेल डोमिनेटेड पुरुषवादी पार्टी हो। अनि यहाँबाट म एसकेएमको सम्पूर्ण चेली आमा दिदी बहिनीहरूलाई, साथीहरूलाई पनि यो सचेत गराउन चाहन्छु कि तपाईँहरूले पनि तपाईँहरूको पार्टीभित्र तपाईँहरूलाई दिएको हक अधिकार तपाईँले खोज्नुहोस्। तपाईँहरूलाई कुनै पोस्ट दिएको होला, औदा दिएको होला, तपाईँले त्यसमा काम गर्छु भनेर तपाईँहरू अघि सरेर आउनुहोस्। तपाईँहरूलाई मौका दिएको छैन होला, तर अब चेलीहरूले काम गर्ने समय आएको छ। अनि विशेष गरी उहाँहरूले धेरै अन्य कुराहरू गरिरहनु भएको थियो। अनि यसो हेर्दाखेरि चाहिँ विरोधको लागि मात्र विरोध गर्ने प्रतिक्रियावादी एउटा रिएक्सनरी फोर्स जस्तो मात्र एसकेएम पार्टीलाई देख्यो। यो चाहिँ उहाँहरू सरकारमा आउनुभन्दा अगाडि जब एसडिएफ पार्टी सरकारमा थियो त्यति बेला उहाँहरू अपोजिसन हुँदादेखिको उहाँहरूको यो एउटा चरित्र नै यस्तो छ। अनि अझै पनि उहाँहरू रुलिङमा पुगेर पनि उहाँहरू चाहिँ एउटा अपोजिसन पार्टी जस्तै भएर नै काम गरिरहेको हामीले देखिरहेको छौँ। कसैले विरोध गर्दाखेरि मात्रै उनीहरूको आएर विरोध गर्ने, वास्तवमा विरोध त अपोजिसन पार्टिजहरूले गर्नुपर्ने हो, तर उहाँहरूले चाहिँ कसैले विरोध गर्दा त्यसको बदलीमा विरोध गर्ने हामीले देख्यौँ। अनि आज तपाईँहरूलाई यहाँबाट म भन्न चाहन्छु, त्यसो गर्नु भन्दाखेरि बरु तपाईँहरू त रुलिङ फ्रन्टमा हुनुहुन्छ, तपाईँहरू मुद्दामा आउनुहोस्। सिक्किममा जल्दो बल्दो मुद्दाहरू धेरै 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 मुद्दाहरू छ। आज ती सबै मुद्दाहरूको कुरा गर्दिनँ, तर आज एउटै कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरू सबैलाई जानकारी भएको कुरा हो, अहिले सिक्किममा सीओआई बनाउनुको लागि, हाम्रो डकुमेन्ट्स बनाउनुको लागि पनि धेरै पैसा लाग्छ। यो सबैलाई थाहा भएको कुरा हो, यो आम जनताकोबाट आएको कुरा हो। 100 रुपियाँ लाग्ने जग्गामा अहिलेको यो सरकारले 10 गुणा बढाएर 1000 रुपियाँ पुर्याएको छ। आज सत्तारूढ पार्टी तपाईँहरू धनी धनीको लागि 1000 रुपियाँ केही पनि होइन होला, तर एउटा गरिबको चाहिँ 1000ले चाहिँ धेरै दिन चुला जल्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँहरूलाई म यो भन्न चाहन्छु कि यो तपाईँहरूको यो काम गराइले गर्दाखेरि चाहिँ धेरै गरिब जनताहरूमाथि यो समस्या आइपरिरहेको छ। अनि आज यदि तपाईँहरूले त्यसो गर्नुहुन्छ भने हरेक कुराको दाम आज निगुरोमा पनि तपाईँहरूले ट्याक्स लगाउनु भएको छ, रुखको झ्याउ, बाँसको टुसा, हरेक कुरामा तपाईँहरूले ट्याक्स लगाउनु भएको छ। अनि अब डकुमेन्ट्स बनाउँदाखेरि पनि वात्तै यति बेसी पैसा बियर काट्नुपर्ने यति बेसी बढाएर तपाईँहरूले लानु भएको छ। अब तपाईँहरूलाई यहाँबाट एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले चाँडो भन्दा पनि चाँडो यो सबै बढेको ट्याक्सहरू, यो पैसाहरू चाहिँ तपाईँले घटाइदिनुहोस्, एज it is बनाइदिनुहोस्। पहिला सिओआई बनाउँदाखेरि 100 रुपियाँ लाग्थ्यो, अनि अहिले चाहिँ 1000 रुपियाँ लाग्छ। अस्ति मैले सुन्दै थिएँ, एउटा गाउँको मान्छेले भन्नुहुँदै थियो, पहिला चाहिँ हामीले 1000मा त बजार गएर आएर ओहोरदोहोर गरेर खाजा खाएर सौदा पात लिएर पनि आउनु सक्थ्यो, तर अहिले त एउटा सिओआई बनाउनु 1000 रुपियाँ लाग्दैछ। त्यही कारणले गर्दाखेरि यो मञ्चबाट हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले चाँडोभन्दा चाँडो यो दाम चाहिँ, यो जुन ट्याक्स छ, यो पैसा चाहिँ तपाईँले घटाइदिनुहोस्, यो बियरको जुन रेट छ यसलाई घटाइदिनुहोस्। यदि तपाईँहरूले त्यसो गर्नु सक्नुहुन्न भने चाहिँ तपाईँहरूले पनि बस्तीवालाकोमा गएर तपाईँहरूले पनि 1000 रुपियाँ किलो इस्कुस किनिदिनुहोस्, 1000 रुपियाँ किलो आलु किनिदिनुहोस्, 1000 रुपियाँ किलो सागसब्जी किनिदिनुहोस्। यदि तपाईँले त्यसो गर्नु सक्नुहुँदैन भने तपाईँले पनि पैसा घटाउनुपर्छ। गरिब दुखीकोमा कहाँबाट पैसा आउँछ? यदि हाम्रो आम जनता मजदुरहरू चाहिँ सडकमा उत्रियो भने चाहिँ सरकार चाहिँ सिक्किम छोडेर भाग्नु पर्ला। यो हामी अघि नै सचेत गराउन चाहन्छौँ। अनि हामीले अस्तिको प्रेस कन्फरेन्स हेरेर चाल पायौँ कि यो सरकारले चाहिँ कोही पनि स्त्रीहरू, कोही पनि चेलीहरू चाहिँ पोलिटिक्समा आएर माथिल्लो जग्गामा पुगेको हेर्नु चाहँदैन रहेछ। आज तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँले एकताल संसारको इतिहासमा हेर्नुहोस्, एउटा नारीले चलाएको देश कस्तो छ, नारीले चलाएको राज्य कस्तो छ, तपाईँले हेर्नुहोस्। अनि तपाईँहरू हामीसँग तर्क गर्न आउनुहोस्। एउटा नारीले पोलिटिक्समा पाइला टेक्दा नै तपाईँहरूले उहाँको चरित्र हनन गर्नु भन्दाखेरि बरु तपाईँले एकताल हिस्ट्री हेर्नुहोस्, नारीले संसारलाई कहाँदेखि कहाँ पुर्याएको छ। अनि अन्तमा हाम्रो खुट्टा तान्ने साथीहरू हामीले धेरै देख्यौँ, अनि सबै कुरा खोसिसक्नु भएको छ हाम्रो एसकेएमको एकदमै यो के भन्छ यो हाम्रो एसकेएमको साथीहरूले, एसकेएमको प्रवक्ताले अस्ति कुरा राखिरहनु भएको थियो, यो मेल डोमिनेटेड पार्टी रहेछ एसकेएम। अनि उहाँहरूले हाम्रो हक अधिकार सबै खोस्नुभयो। अब हामीलाई पोलिटिक्समा पनि जानु नदिने रहेछ। यसरी त हाम्रो हरेक हक अधिकार सबै कुरा खोसेर लगिसकेको रहेछ। किन भन्दाखेरि हामीले देख्यौँ एसकेएम पार्टीको कोही पनि प्रवक्ताहरू पनि फिमेल छैन रहेछ। अनि सबै पार्टी उहाँहरूले सबै कुरो खोसेर लगिसक्नुभयो। अब हेर्नुहोस्, हाम्रो हातमा यो चुरा मात्र बाँकी छ, हामी चेलीहरूको हातमा अब यो चुरा मात्र बाँकी छ। त्यही कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, आजदेखि यो चुरा पनि सम्पूर्ण सिक्किमको चेलीको तर्फबाट ती पुरुषवादी, ती मेल डोमिनेटेड, त्यो एकदमै घिनलाग्दो साइकोलोजी भएको मान्छेहरूलाई, घिनलाग्दो मानसिकता भएको मान्छेहरूलाई यो चुरा पनि, विशेष गरी अस्ति बोल्नुहुने एसकेएमका प्रवक्ताहरूलाई यो चुरा पनि यो चाहिँ सम्पूर्ण सिक्किमको चेलीहरूको तर्फबाट तपाईँहरूले हक अधिकार मात्र होइन, अब यो चुरा पनि लाउनुहोस् भनेर यो पनि तपाईँहरूलाई जिम्मा दिँदै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
अलिक सर्टकट गरिदियो भने राम्रो हुन्छ होला। 1 घन्टा अलरेडी अलिक पोइन्ट पोइन्टमा बोलिदियो भने 1 our already भयो।
मेरो विषय सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा छोटो कथा म सुनाउन चाहन्छु। माफ गर्नुहोला, धेरै लामो समय भयो, तर कतिवटा कुरा जवाब दिनै पर्नेछ। मेरो एउटा छोटो कथा म सुनाउन चाहन्छु। एउटा ड्राइभरले 6 वर्ष बस चलाइरहेको छ र जति जति बेला त्यो बसको दुर्घटना हुन्छ, त्यो ड्राइभरले भन्छ अरे, यो बसको ब्रेक सिस्टम त पुरानो मालिकले फेरेन भन्छ। आज त्यो बस ड्राइभर र एसकेएम पार्टीमा म यो कुनै अन्तर देख्दिनँ। आज एसकेएम पार्टी र गोले साहबको सरकार भनेको उहाँको सबसे भन्दा ठुलो चल्ने योजना भनेको चामलिङ साहबलाई गाली गर्ने योजना, चामलिङ साहबलाई दोषाउने योजना हो। आज आफू केही नगर्ने र जता गयो उतै 25 वर्षको कुरा गरेर जनताहरूलाई झुकाइरहेको छ। चामलिङ साहबले 25 वर्ष सिक्किम चलाएको हो र सिक्किमलाई प्रगतिशील राज्य पनि बनाएको हो। सिक्किममा धेरैवटा यस्तो राम्रो काम गर्नुभयो कि भारत देशको नम्बर 1 राज्य पनि बनाएको। उहाँले सडक, हस्पिटल, कलेज, स्कुलदेखि टुरिज्मदेखि लिएर इन्डस्ट्री सब बनाएको। र चामलिङ साहबले सिक्किमलाई त्यो स्तरमा पुर्याएको थियो, त्यो ठाउँमा पुर्याएको थियो जहाँबाट सिक्किम अघि बढ्नु सजिलो थियो।
र जब एसकेएम पार्टीले 2019 मा सिक्किममा सत्ता सम्हाल्नुभयो, त्यति बेला चामलिङ साहबले तयार गरेको उहाँले सुन्दर सिक्किम पाए, फलहरू फुलिसकेको सिक्किम पाए। तर यो 6 वर्षको समयमा उहाँहरूको लापरवाहीले गर्दाखेरिको आज यो फल फुलेको जति पनि बोटहरू छ आज योहरू सबै कुहिएर झरेको छ। र उहाँलाई एसकेएम सरकारलाई जब यसको प्रश्न सोद्धाखेरि उहाँले भन्नुहुन्छ चामलिङ साहबले राम्रो बिउ रोपेन भन्नुहुन्छ। आज भ्रष्टाचारले डुबेको, अक्षमताले भरेको र जुटको खेतीमा रमाएको सरकारले चामलिङ साहबको 25 वर्षको सरकारलाई दोषाइरहेको छ। यहाँ काम नगर्ने एउटा भन्छ र काम नगर्ने सरकारको लक्षण कस्तो हुन्छ भनेर, काम नगर्ने सरकारको लक्षण भनेको विगतलाई दोषाउने हुन्छ। र एसकेएम पार्टी मुख्यमन्त्री, मन्त्री र त्यहाँको प्रवक्ताहरूको म भाषण सुन्दा मलाई लाग्छ उनीहरू सरकारमा होइन, उनीहरू 2019 भन्दा अगाडिको इतिहासमा छ जस्तो मलाई लाग्छ। र त्यसै कारण एउटा प्रवक्ता सञ्जय दिलवालीज्यूले समय तोकी तोकी बोलिरहनु भएको थियो। आज म पनि समय तोक्दैछु यहाँ। हामी 26 जुन 2025 मा छौँ। म फेरि सम्झाउँछु, हामी 26 जुन 2025 मा छौँ। हामी अबमा बाँचिरहेका छौँ, अहिलेको समस्याहरू भोगिरहेका छौँ। र तपाईँको नेताहरू, तपाईँको प्रवक्ताहरू र तपाईँ आफै पनि 2019 पछिको नोटबुक च्यापेर कुदिरहेको रहेछ। नेता भनेको अगाडि हेर्ने हो, पछाडि त लाज पचाएर सत्ताको कुर्सी समात्नेहरू हुन्छ। र तपाईँलाई, विशेष गरी तपाईँलाई म एउटा बिन्ती गर्छु कि तपाईँले तपाईँको नेता, तपाईँको प्रवक्तालाई इतिहासको ह्याङओभरबाट बिम्जिनुहोस् भनेर भनिदिनुहोस्, नत्र भने जनताले तपाईँलाई इतिहास नै बनाउनेछ। र अबदेखि उता एसकेएमले एसडिएफ सरकारलाई दोषाउनुभन्दा अगाडि पहिला जनताको अनुहार हेर्नुपर्छ, किनभने अब जनताले सोध्न थालेको छ कि 6 वर्ष सत्तामा बसेर पनि अझै पनि किन पूर्व सरकार भनेर चिच्याइरहेको छ। 6 वर्ष एउटा यति साह्रो लामो समय हो कि जहाँ एउटा नानीले एउटा भर्खर जन्मेको नानीको बोली फुटेको हुन्छ, उहाँ लेख्न पढ्न सिकिसकेको हुन्छ, उहाँ हिँड्न कुद्न सिकिसकेको हुन्छ र उहाँ स्कुल पनि गइरहेको हुन्छ। तर एसकेएम सरकार भनेको चाहिँ अझै पनि एसडिएफले उस्तो गरे, एसडिएफले यस्तो गर्यो भनेर त्यो नर्सरी क्लासमै अड्किरहेको छ। र अब पनि एसडिएफ र पूर्व सरकारको बहाना दिने हो भने मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्रीलाई म एउटा तपाईँलाई एडभाइस दिन चाहन्छु कि तपाईँले सत्ताको कुर्सी छोडिदिनुहोस्, हामी तपाईँको डाइपर पनि फेर्छौँ र सरकार कसरी चलाउनु पर्ने हो भनेर त्यो पनि हामी गरेर देखाइदिन्छौँ। र हिजो अस्तिको मेरो डल्ले खोर्सानीको भाषणले एसकेएम सरकारलाई उहाँको कान र आँखा निकै पोलेछ र त्यहाँको, तर के गर्नु, आज जनताले के भन्छ, डल्ले खोर्सानीले जिब्रो मात्र पोल्छ, गोले साहबको झुटो कसमहरू सम्झिँदाखेरि मुटु नै पोलेको पीडा आउँछ भन्छ। आज त्यहाँका एकजना प्रवक्ता हाम्रो योगेन तामाङज्यू, म त नाम तोक्छु, उहाँले नाम तोक्नु हुँदैन रहेछ, नाम तोक्दैमा कसै व्यक्ति ठुलो वा सानो हुँदैन, त्यो मेरोमा घमण्ड पनि छैन। उहाँले भन्नुहुँदै थियो कि अर्ग्यानिक राज्यको श्रेय एसडीएफ पार्टीले कहिले किसानलाई दिनु भएन भन्नुहुँदै थियो। उहाँ साइन्टिफिक रिसर्चको कुरा गरिरहेको थियो। उहाँलाई म पनि कृपया गरी निवेदन गर्न चाहन्छु, तपाईँले पनि मेरो पुरा भाषणको एकपल्ट रिसर्च गरिदिनुहोस्, त्यो भाषण सुनिदिनुहोस् र त्यहाँ मैले पनि किसानको बलिदान, किसानको खुन पसिनाको मैले त्यहाँको श्रेयको कुरा गरेको छु। र यसरी आत्तिएर मेरो भाषणको टुप्प टुप्प मात्रै पढेर सिक्किमदेखि गान्तोक आएर चाहिँ यसरी प्रेस कन्फरेन्समा यसरी चाहिँ बेहुदा तपाईँले यस्तो आफ्नो कुराहरू नराखिदिनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। उहाँले 2019 देखि एसकेएम पार्टी सत्तामा आएपछि मात्रै किसानको उद्योग भएको भनेर भन्नुहुँदै थियो, उद्धानी भएको हो भन्नुहुँदै थियो। र उहाँहरूको 2019 देखि एसकेएम पार्टी आएपछि कस्तो उद्धानी भयो भनेर यसको चाहिँ म तपाईँलाई मूल्याङ्कन गर्नु म चाहन्छु। पहिला कुरा सिक्किम अर्ग्यानिक राज्य भनिन्छ, तर आज सिक्किम अर्ग्यानिक राज्यको प्रमाणपत्र सिक्किमसँगै छैन, आज त्यो सस्पेन्ड भएको छ। यो हामीले योसँग 3 पटक उठाइसकेको यो विषय हो। र सिक्किमको गौरव, सिक्किमको आत्मा भइसकेको अर्ग्यानिक राज्य जहाँ पवन चामलिङको दर्शक अनि हाम्रो किसान दाजुभाइ दिदी बहिनीहरूको खुन पसिना बलिदान र निष्ठाले बनिसकेको विश्वमा एक मात्र अर्ग्यानिक राज्य, आज त्यो राज्य पनि गोले सापले बेची खाएको छ। आज यो विषयमा त्यो युवा प्रवक्ताले स्पष्टीकरण दिनुहुन्छ कि भनेर सम्झेको थिएँ, तर आज त्यो पनि दिनु सकेन। आज उहाँहरू सरकारमा बसेकाहरूले यो कुरा जनतामाथि जवाबदाही दिनुपर्छ, जनतालाई जवाब दिनुपर्छ। र जनतालाई पनि भन्न चाहन्छु, तपाईहरू क्लास 12 पास हो भनेर कसरी प्रमाण हुन्छ भन्दा तपाईले सीबीएसई या फिर आईसीएसई को सर्टिफिकेट देखाएर मात्रै तपाईले भन्न सक्नुहुन्छ मैले 12 पास गरेको भनेर। र सिक्किम अर्ग्यानिक राज्य हो भने त्यसको प्रमाण पनि अर्ग्यानिक सर्टिफिकेटले देखाउँछ। तर आज त्यो सिक्किम राज्यको अर्ग्यानिक सर्टिफिकेट पनि खारिज भएको छ, किनभने सरकारको मिलीभगतमा बिहारको सेतो चामललाई सिक्किमको अर्ग्यानिक चामल भनेर सर्टिफाई गरेर बेच्न पठाउँदा त्यहाँ पक्रा परेर लाखौं जुर्माना तिरेर आज सिक्किमको अर्ग्यानिक सर्टिफिकेट पनि क्यान्सल भएको छ। र यसरी त्यो जतिजना त्यो व्यक्तिहरूले यस्तो नीच काम गरे आज उहाँहरूलाई कुनै पनि सरकारले उहाँहरूलाई पक्राउ गर्ने काम गरेको छैन। यसले स्पष्ट बताउँछ कि यसमा पनि सरकार मिलीभगत छ र किसानलाई यसरी धोका दिने, सिक्किम अनि सिक्किमे जनतालाई यसरी धोका दिने उहाँको उद्धानी हो। र त्यसैले उहाँलाई पनि म एउटा भन्न चाहन्छु कि उहाँले यो विषयमा आएर सिक्किमको जनतामाथि उहाँले पनि यसको जवाब दिनुपर्छ। र अझै पनि अर्को म एउटा उदाहरण दिन चाहन्छु म तपाईँलाई। र अर्को उदाहरण चाहिँ कस्तो छ, उहाँले उद्धानी कस्तो गरेको छ भन्दाखेरिको हिजो अस्ति एउटी नारीले, एउटी छोरीले नाम्चीको किसान मार्केटमा दुःख पकाउँदै एउटा भिडियो हालेको थियो, सब्जी बेच्दै गरेको एउटा छोरीले कि उहाँको सब्जी दिनभरिमा एक किलो छोडेर एक पावाधरि बिकेको छैन, गोजीमा एक रुपियाँको उहाँको कमाइ भएको छैन भनेर उहाँले भन्नुहुँदै थियो। आज हेर्नुहोस् उहाँले के भन्नुहुँदै थियो, उहाँको सब्जी बिग्रेर आज सुँगुर र गाईको चारो भइरहेको छ भन्नुहुँदै थियो। आज सिक्किमको जनतालाई यसरी सिक्किमको जनताहरू आज पैसा नभएको कारणले गर्दाखेरि अर्ग्यानिक सब्जी किन्नु नसकेको कारणले गर्दा आज सिलिगुडीको केमिकलले भरेको सब्जी खानु परिरहेको छ। र आजै उहाँले उद्धानीको कुरा गर्दाखेरि आज त्यो बहिनीले एक रुपियाँ उसको गोजीमा, उसको गोजी रित्तै थियो, तर उहाँको सरकारको उद्धानी चाहिँ त्यो बहिनीको रित्तै गोजीबाट पनि ट्याक्स उठाउने, गार्बेज फी उठाउनु उहाँ पुगेको थियो। यस्तो लाजमर्दो कुरा आज यस्तो उहाँले उद्धानीको कुरा गर्नुहुन्छ। यहाँ तक कि सिस्नु निङ्गुरेमा पनि ट्याक्स लगाएको छ, तपाईँ सबैलाई थाहा भएकै कुरा हो। अब सिस्नु निङ्गुरे भनेको त यो त जङ्गलमा फल्छ नि त। अब सिस्नु निङ्गुरे भने त जङ्गलले हामी मनुष्य जातिलाई दिएको उपहार जस्तो हो नि त, जसलाई खाएर हाम्रो पुर्खौली बाजे बोजू, हाम्रो आमा बाबादेखि लिएर हामी पनि हुर्के र आज पनि सिक्किमको गरिब जनताले खाने भनेको त्यही सिस्नु निङ्गुरे, त्यही काठकै चामलसँग खाने भनेको, आफ्नो पेट भर्ने भनेको त्यो सिस्नु निङ्गुरे हो। र आज एसकेएम सरकारले त्यो सिस्नु निङ्गुरेमा पनि ट्याक्स लगाएर गरिबको थाली खोसी खानेहरू आज उहाँहरू जनताको सेवक भन्नु रुचाउँदैन र यसरी उहाँहरूले यसरी उद्धरी गरेको छ। र त्यही कारण म त्यो युवा प्रवक्तालाई पनि म यहाँ भन्न चाहन्छु कि तपाईँले साइन्टिफिक रिसर्च होइन कि अब तपाईँले प्र्याक्टिकल रिसर्च गरिदिनुहोस् है यो विषयमा। र रिसर्च गर्नुभन्दा अगाडि कृपया गरी तपाईँले आफ्नो चस्मा खोलेर सरकारको बाफलाई अलिक पुछेर रिसर्च गरिदिनुहोस् है। र अर्को, जब 2019 देखि एसकेएम सरकारमा आयो त्यति बेला सिक्किममा लोकतन्त्रको अन्तिम संस्कार घोषणा भएको छ। हिजो मात्र सिक्किम सरकारले संविधान हत्या यात्रा भनेर र्याली गर्ने नाटक गरिरहेको थियो, तर आज सिक्किममा 6 वर्षदेखिको यही संविधानको हत्या भइरहेको छ। यहाँ सत्य बोल्नेलाई, आवाज उठाउने र सरकारमा प्रश्न उठाउनेलाई यहाँ प्राणघातक हमला भइरहेको छ। 24 तारिककै दिन यहाँ तल तादोङ खाङ्री पेट्रोल पम्प एसकेएम पार्टीको तादोङको पार्टी अफिसमा कौशल राई, जो स्यारी निर्वाचन क्षेत्रको हुनुहुन्छ, स्यारी क्षेत्रको हुनुहुन्छ, उहाँमाथि प्राणघातक हमला भयो। उहाँको दोष के थियो? उहाँले केवल सरकार र मुख्यमन्त्रीलाई आवाज उठाउने, प्रश्न सोध्ने उहाँले हिम्मत गरेको थियो। र आज हामी सम्पूर्ण एसडीएफ पार्टीको तर्फबाट कौशल राईमाथि भएको यो प्राणघातक हमलालाई लिएर हामी घोर विरोध जताउन चाहन्छौँ, यसको घोर खण्डन गर्न चाहन्छौँ। सिक्किममा आज डेमोक्रेसी छैन, आज गोले साहबको गुन्डाक्रेसी चलिरहेको छ। किन भन्दाखेरिको आज यहाँ बोल्नेहरूलाई यसरी कुटिरहेको छ। सिक्किममा आज जति पनि ठुल्ठुलो पुलिस अफिसरहरू हुनुहुन्छ, आइपिएसहरू हुनुहुन्छ, जसलाई इन्डियन पुलिस सर्भिस भन्नुहुन्छ, आज इन पोलिटिसियन सर्भिस भएर काम गरिरहेको छ। आज त्यस्तो पुलिस अफिसर यस्तो असामाजिक राजनीतिक यस्तो हिंसाहरू फैलाउनेहरूलाई, समाजमा राजनीतिक हिंसा फैलाउनेहरूलाई आज पक्राउ गरेको छैन। किन भन्दाखेरि मिन्तोगाङबाट उहाँलाई आदेश दिएको छ। र जति पनि त्यो युवाहरू, तपाईँहरू पनि कसैको छोरा होला, कसैको बाउ, कसैको बुढा, कसैको दाजु या भाइ होला, तपाईँले गरेको पापको कुनै क्षमा छैन। तपाईँको पापको भाँडा पनि बढिसकेको छ र 2029मा यही इन पोलिटिसियन सर्भिस भएको पुलिस अफिसरलाई हामी इन पब्लिक सर्भिसमा लगाएर तपाईँहरू एक एकजनालाई हामी छोड्नेवाला छैनौँ। र अझै पनि तपाईँहरू सुध्रिनु भएन रहेछ भने तपाईँहरूको 2029देखि रङ्गेको चिसो भुइँ चाहिँ तपाईँहरूको सदैव घर हुनेछ। त्यति बेला न त कुन एसकेएम पार्टी न त गोले साहबले तपाईँलाई बचाउनु हुनेछ।
तपाईहरु आज कुन कुन जग्गामा बस्दैछ, तपाईहरुको नाम को को हो भनेर हामीलाई सबलाई एक एकवटा विषयमा हामीलाई थाहा छ। र त्यसै कारण आजै पनि म फेरि सञ्जय दिपालीज्यूलाई म फेरि उहाँलाई म याद दिलाउन चाहन्छु र म फेरि देन तोक्न चाहन्छु। आज 26 जुन 2025 हो। आज हामी 21st सेन्चुरीमा बसिरहेको छौँ, आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा बसिरहेको छौँ, टेक्नोलोजिकल एडभान्समेन्टको जमानामा बसिरहेको छ। तर तपाईँको सरकारको नीति चाहिँ युवाहरूलाई ढुङ्गा मुरा हान्नु लगाएर अर्ली प्यान एज उद्योग युग भन्छ, त्यो सरी आदम युग भन्छ, त्यो आदम युगमा पुर्याइसकेको छ। र कृपया गरी तपाईँले पनि यसको अध्ययन गरिदिने तपाईँलाई म बिन्ती चढाउन चाहन्छु। र जेकब खालिङज्यू उहाँले पनि एसकेएमको प्रवक्ता भएर उहाँले पनि धेरै विषय राख्नुभयो। पहिलो कुरा त आज उहाँको जन्मदिन हुनुहुँदो रहेछ र उहाँलाई जन्मदिनको यो शुभ अवसरमा उहाँलाई धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। र जन्मदिनमा म तपाईँलाई केही दिनु नसके तापनि तपाईँको बयानको जवाब चाहिँ म दिन चाहन्छु। तपाईँले हाम्रो नेतालाई, तपाईँले हाम्रो पार्टी अध्यक्षलाई, सिक्किमको वरिष्ठ नेतामाथि तपाईँले व्यक्तिगत लान्छना लगाउनु भएको छ र तपाईँ जस्तो म पनि फेरि तपाईँलाई दुई हात जोडेर माफी माग्न चाहन्छु, किनभने म तपाईँको जवाब तपाईँकै भाषामा म दिन चाहन्छु। आज उहाँले के भन्नुहुँदै थियो भने चाहिँ आफूलाई महान देखाएर चामलिङ साहब र मेरो तुलना गर्नु सक्दैन भन्नुहुँदै थियो। धन्यवाद छ, जनताले पनि तुलना गरेको छैन, न त गर्ने कुरा पनि हो, किनभने तपाईँले आफ्नो तुलना आफै नै गरिसकेको छ। झुटको महल, जनतालाई झुटको महल बनाएर उहाँहरूको सपना बेचिसकेपछि आज तपाईँलाई तुलना गर्नु नसक्ने जग्गामा पुगेको छ। 2019मा तपाईँले एसकेएम पार्टीलाई सत्तामा ल्याउनुको लागि 10 दिन लिम्बू समुदाय, लिम्बू तामाङ समुदायलाई 10 दिनमा हामी लिम्बू तामाङ सिट ल्याउँछु फर्मुला छ भन्नुहुँदै थियो। आज 6 वर्ष पुगिसक्यो, नाथे एउटा पार्लियामेन्टबाट एउटा प्लास्टिकको सिट धरि पनि तपाईँले ल्याउनु सकेको छैन। आज 12 जनजातिलाई तपाईँले ट्राइबल स्टेटस 10 दिनमा दिन्छु भनेको थियो, कर्मापालाई फर्काइ ल्याउँछु, 100 दिनमा वान फ्यामिली वान जबको लागि रेगुलर गराउँछु र बेरोजगार भएको युवाहरूलाई 10,000 दिन्छु भनेको थियो। ठुल्ठुलो भाषण गरेर हिँडिसकेको थियो, तर आज त्यो बाचाहरू सब झुटो साबित भएको छ। झुटको साम्राज्य बनाएर सत्ता कब्जा गर्नेले आज के भन्दैछ? चामलिङ साहब र मेरो तुलना हुँदैन भन्दैछ। एकदम सही भयो, एकदम सही भन्नुभयो, किनभने पवन चामलिङ त त्यस्तो नेता हो जसको छायामा पनि तपाईँको ठाउँ पुग्दैन। उहाँको खुट्टाको धुलो हुनुको लागि पनि तपाईँसँग इमान्दारी हुनुपर्छ, जो तपाईँमा छैन। आज तपाईँले इन्फ्रास्ट्रक्चर चामलिङ साहबले लथालिङ्गे पार्यो भनेर भन्नुहुँदै थियो, तर आज जति पनि सिक्किमलाई लिएर, टुरिज्मलाई लिएर ब्यानरमा तपाईँले एडभर्टाइज गर्नुहुन्छ, फोटो टाल्नुहुन्छ। हिजो अस्ति भर्खर 50औं राज्य स्थापना दिवसमा त्यो ब्यानरहरू टालेर तपाईँले सिक्किमको कुना कुना देश यो र अरू अन्य राज्यमा जुन इन्फ्रास्ट्रक्चरको फोटोहरू टाल्नुभयो, बुद्ध पार्क रावङला, चेरेजे, स्काइवक पेलिङ, चारधाम सोलुखुम्बु नाम्ची र अन्य अरू इन्फ्रास्ट्रक्चर आज कसको सरकारमा बनिएको? त्यो चामलिङ साहबको सरकारमा बनेको। र तपाईँको सरकारको विकास देखाउनु पनि पूर्व सरकारको इन्फ्रास्ट्रक्चरको फोटो यसरी टालेर चाहिँ यसरी चलाउनु परिरहेको छ। आज सुसाइड रेटमा, आत्महत्या सिक्किमको यो जटिल मुद्दामा आज उहाँले यस्तो नराम्रो उहाँले आफ्नो यसको बयान दिनुभयो, यस्तो गैर जिम्मेवार बयानको हामी निन्दा गर्छौँ। हामी सोचेको थिए कि सरकार चिन्तित छ यो विषयमा, यो विषयमा सरकारले समाधान गर्ने काम गरिरहेको छ भनेको, तर आज उहाँको यस्तो नीच, उहाँको यो बयानलाई हामी यसको घोर, यसको हामी पार्टीको तर्फबाट हामी यसको घोर विरोध जताउँछौँ। आज तपाईँले यो कुरा निकाल्नुभयो, अब यसको जवाब पनि सुन्नुहोस्। त्यो 25 वर्षको युवाहरूको कुरा गर्नुहुँदै थियो, त्यो 25 वर्षको युवाहरूले तपाईँकै एसकेएम पार्टीलाई विश्वास गरेर एसकेएम पार्टीलाई सत्तामा पुर्याउने प्रमुख उनीहरू मुख्य मतदाताहरू हुन्। र 2019मा एसजे पार्टीलाई होइन, तपाईँकै पार्टीलाई उहाँले विश्वास गरेको थियो, आशा गरेको थियो, तर आज उनीहरूले धोका पाएको छ। अनि आज उनीहरू किन आत्महत्या गर्दैछ भने किन आज उनीहरूले एसकेएम सरकारकोबाट धोका पाएको छ। आज उहाँलाई रोजगार, उहाँहरूलाई बेरोजगार भत्ता 10,000 भनेर आज उहाँले उनीहरूलाई सुनौलो भविष्यको सपना देखाएर तपाईँहरूले यस्तो झुटको दोरीमा यसरी झुन्डाइरहेको छ। र अहिले ती युवाहरू निराश छन्, ती युवाहरू बेरोजगार छन्, ती युवाहरूको मानसिक तनाव छ। र तपाईँको सरकारले फेरि के गर्दैछ भन्दा त्यही 25 वर्षको कुरालाई देखाएर पन्साउने काम मात्रै गरिरहेको छ। यदि 25 वर्षको त्यो युवाहरूको समस्या 25 वर्ष अगाडिको सरकार नै हो भने तपाईहरूको 6 वर्षको शासन के को लागि हो? तपाईहरू सत्तामा बसेर के गर्नुहुँदैछ? मेला उत्सवमा खालि नाची मात्रै रहेको हो। आज सत्यको कुरा म भन्न चाहन्छु, 25 वर्षको त्यो उमेरको युवा र 6 वर्ष एसकेएम पार्टी सत्तामा आएको त्यो समयलाई हामीले माइनस गर्यो भने हामी 2019मा गयो भने त्यो 25 वर्षको युवाको उमेर 6 वर्ष एसकेएम पार्टी सत्तामा रहेकोहरूको घटायो भने आज उनीहरू 19 वर्षको हुन्छ 2019मा। भनी मतलब उहाँहरू सिक्किमको फर्स्ट भोटर्सहरू हुनुहुन्छ। र सम्पूर्ण सिक्किमलाई याद छ कि सिक्किमको फर्स्ट भोटर्स र युवाहरूले एसकेएमलाई युवामुखी पार्टी भनेर सघाएको थियो। र आज उनीहरूलाई कस्तो लागिरहेको छ, उनीहरूलाई कस्तो महसुस भइरहेको छ भने एसकेएम पार्टीलाई सघाउने निर्णय जिन्दगीको सबसे भन्दा ठुलो गल्ती भयो भन्दैछ। आज उनीहरूलाई यस्तो महसुस हुँदैछ, किनभने आज युवाहरू मरेको छन् भने तपाईँकै शासनको धोका, बेरोजगार अनि भविष्यको अन्धकारले गर्दा हो। र 25 वर्षको बहाना देखाएर 6 वर्ष सत्ताको असफलता लुकाउने खोज्नु भनेको जेकब खालिङज्यू, यो तपाईँको नालायक नेतृत्वको जिउँदो प्रमाण हो। र उहाँलाई म यति मात्रै भन्न चाहन्छु कि पवन चामलिङ साहबले सिक्किमको जनतालाई जागरुक बनाएको थियो, तर तपाईँले झुटको नसामा त्यही जनताहरूलाई सुताएको थियो। पवन चामलिङले सिक्किम बनाउनु भयो, तपाईँले सिक्किम बेची खानुभयो। उहाँले पवन चामलिङले सिक्किमलाई प्रगतिशील बनाउनु भयो, राज्य बनाउनु भयो, यहाँ शान्ति सुरक्षाको सरकारको स्थापना र भारत देशको नम्बर 1 राज्य उहाँले बनाउनु भएको थियो। अब त्यस्ता महान पुरुषले कतै थुके पनि त्यो थुक त्यही नेताहरूको मुखमा लाग्छ जसले सिक्किमलाई व्यापार सम्झेर बेचिरहेको छ। र यदि आज त्यो थुक तपाईँहरूलाई लाग्दैछ भने मलाई यसमा भन्नु केही छैन, तर एउटा कुरा चाहिँ पक्का हो, थुक चाहिँ त्यही जग्गामा झर्छ जहाँ चाहिँ गन्ध हुन्छ। र आज त्यो थुक तपाईँहरूमा झरेको छ भने तपाईँले बुझ्नुहोस् त्यो गन्ध तपाईँहरू नै हुनुहुन्छ भनेर। र अन्तिममा अर्को प्रवक्ता कृष्ण लेप्चाज्यूले पनि धेरै आफ्नो सुझावहरू राख्नु भएको थियो र पार्टी अध्यक्षले उहाँलाई प्रयोग गरेको कुरा गर्नुभएको थियो। र उहाँलाई पनि म एउटा जवाब दिन चाहन्छु कि तपाईँ यत्रो वर्ष चामलिङ साहबको सरकार, पवन चामलिङ साहबको छायामा बसेर तपाईँले भनेको जस्तै डिस्ट्रिक्ट प्रेसिडेन्ट जेनरल सेक्रेटरीको पदको जिम्मेवारी तपाईँले सम्हाल्नुभयो र अहिले आएर भन्नुहुन्छ चामलिङ साहबले युवालाई प्रयोग गर्यो भनेर। अब यहाँ प्रश्न उठ्छ, यदि तपाईँ प्रयोगमा थियो भने त्यति बेला किन आवाज उठाएन? किन त्यति बेला सुविधा, सम्मान र सत्ताको रापले गर्दा तपाईँको विवेक निदाएको थियो? आज हामीसँग कुनै राजनीतिक लोभ छैन, न हामी पैसामा बेच्ने हाम्रो कुनै नियत छ। हामी त जनताको आवाज उठाउने हामीले जिम्मेवारी लिएका छौँ। तपाईँ जस्तो सत्ताको गोदमा बसेर झुटो प्रचार गर्ने होइन, राजनीतिमा अवसर भनेको माग्ने होइन, बनाउनु पर्छ। र तपाईँ जस्तो के टिकट पाएन, कुनै के पाएन भनेर रिसाउने होइन। आज त्यहाँ एसकेएम पार्टीमा गएर अझै 30 वर्ष हामी शासन गर्छौँ, होइन 50 वर्ष शासन गर्छु भनेर तपाईँहरूले सपना देखिरहनु भएको छ। सपना देख्नु त राम्रो हो कि, तर यस्तो दिउँसै टनटन घाममा जिन्दगीभर सत्तामा बस्छु भनेर त्यो सपना र घमण्ड राख्ने हो भने त्यो घमण्ड र त्यो सपना जनताको झापडले उडाउनेछ। सिक्किम जनताको हो, तपाईँको खानदानी जागिर होइन। र आज तपाईँले बिएलको कुरा गर्नुहुँदै थियो, बिएलको सुरक्षा गरेको छ एसकेएम पार्टीले भन्नुहुन्थ्यो। तपाईँले एक दुईवटा कुरामा आज प्रश्न सोध्न चाहन्छु। हिजो अस्ति भर्खरै मात्र कञ्चनजङ्घा चढेको हामीले धेरै मुद्दाहरू उठाएका थियौँ। आज त्यो कञ्चनजङ्घा जसलाई हामी सालमा एकपल्ट पाङलाप्सोमा हामी पूजा गर्छौँ, सिक्किमलाई दिने सुरक्षा दिने देउता मान्छौँ, हामीले कञ्चनजङ्घालाई देउता थान मानेको छ हामी बिएल समुदायले। आज त्यो कञ्चनजङ्घामा त्यो हाम्रो देउता थानमा पाइला टेक्नु लगाउने कसको लापरवाही र कसको अनुमतिले गर्दा भएको? आज गुरुदोङमा जसमा गुरु रिम्पोछे बसेको भनेर हामीले पूजा गर्छौँ, हाम्रो आस्था हो। तपाईँको मुख्यमन्त्रीले न्यू दिल्लीमा गएर त्यहाँ योगा सेन्टर बनाउँछु भन्छ र यस्तो हाम्रो आत्माहरूको तपाईँले अपमान गरेको छ। मुख्यमन्त्रीलाई सोध्नुहोस्। र आज पञ्चायत इलेक्सनको 2022मा पञ्चायत इलेक्सन हुँदा बिएल समुदायको रिजर्भेसन 8%मा घटाए, जो कि आर्टिकल 371F को अनुसार हुनुपर्ने थियो अथवा सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा जुन रिजर्भेसन छ त्यो अनुसार हुनुपर्ने थियो र त्यो भएर आइरहेको थियो। आज त्यो घटाएर 8%मा झार्यो।
जसले गर्दाखेरि आउँदो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको चुनावमा भविष्यमा यसमा पनि त्यहाँ पनि बिएललाई खतरा, उहाँको रिजर्भेसन घट्ने एउटा सम्भव देख्दैछौँ। र त्यो समयको आरएमडिडी मिनिस्टर सङ्घा लामा, सोनाम लामालाई तपाईँले यो प्रश्न किन उठाउनु भएन? आज रेभेन्यू अर्डर नम्बर 1 को कुरा गर्नुहुँदै थियो, बिएलको जमिनलाई सुरक्षा दिइरहेको भन्ने भनेको थियो, तर हामीसँग यस्तो दस्तावेजहरू पुरा छ। सिप्ल्याककै कन्भेनर छितेन तासी साहबले धेरैचोटि एसकेएम पार्टीको ल्यान्ड रेभेन्यूको मन्त्रीले कमिसनको लोभमा बिएल समुदायको जमिन अन्य समुदायले बेचिसक्यो, यो बिएल समुदायको रेभेन्यू अर्डर नम्बर 1 को विरोध हो भनेर उहाँले धेरै कुरा गर्दा पनि तर सरकारले कान बन्द गरेर बस्यो। टिबेट रोडको मात्रै एउटा बिएलकै एउटा सम्पत्ति र आज मुस्लिम समुदायलाई पनि बेचेको छ कमिसनको लोभमा। आज त्यही डाइसमा बसेको पूर्व मन्त्री हाम्रो कुङ्गा निमा साहब त्यो समयमा ल्यान्ड एन्ड रेभेन्यू मिनिस्टर हुनुहुन्छ, अलिकति यसो फर्केर उहाँलाई पनि सोध्नुहोस् है। आज तपाईँले नर्थ सिक्किमको कुरा गर्नुहुँदै थियो, आज नर्थ सिक्किममा न त बाटो छ न त पुल छ। तपाईँको सरकारले बनाएको पुल 6 महिना टिकेको छैन। आज नर्थ सिक्किममा जङ्गु त्यहाँ चुङथाङमा बसेको व्यक्तिहरू जति पनि लाचेन लाचुङमा बसेको छ, आज पुल नभएको कारणले गर्दा खोला तौरिनुको लागि चाहिँ यसरी रुख काटेर तेर्साएर चाहिँ दोरीमा झुन्डेर चाहिँ आज उनीहरू यसरी पुल तौरिँदैछ। के कसो उहाँले कहाँको कसैको प्राण गयो भने आज नर्थ सिक्किमको मान्छेले कुनै मेडिकल इमर्जेन्सी परेको खण्डमा चाहिँ ग्याङटोक हस्पिटल आएर उपचार गर्छु भनेको त्यो चाहिँ एउटा सपना नै भएको छ। आज लाचुङ लाचेन आज टुरिज्म एट्र्याक्सन हो, धेरै रेभेन्यू हजारौँ लाखौँ करोड रुपियाँ रेभेन्यू बनाएर सरकारलाई जिम्मा दिएको छ, तर आज लाचुङ लाचेनहरूलाई छुट्याएर राखेको छ, त्यहाँ बाटोघाटो राम्रो पुगेको छैन। आज ग्लभले गर्दा भन्छ र ग्लभ भइसक्यो 2 वर्ष बेसी भइसक्यो र ग्लभको तपाईँले 100 मात्रै होइन 1000 करोडको तपाईँले रिलिफ पाउँदाखेरि पनि पैसा पाउँदा पनि आज त्यहाँ बाटोघाटो पुलको तपाईँले निर्माण गरेको छैन। र तपाईँको त्यही रोड एन्ड ब्रिजेसको मन्त्रीज्यू फेसबुकको रिल्समा मात्रै आएर बोलेको देखेको देख्छु, हामी प्रवचन गरेको मात्रै देख्छौँ। तपाईँले चामलिङ साहबको दृष्टिकोणले नबुझ्नु भनेको त्यो तपाईँको कमजोरी हो, उहाँको होइन। तपाईँले यदि चामलिङ साहबलाई यदि मजाले अध्ययन गरेर चिन्नु भएको भए तपाईँ आज सत्ताको गोदमा होइन, जनताको साथमा हुन्थ्यो। राजनीति भनेको टिकट माग्नु, चुनाव लड्नु होइन, यो जनताको सेवा गर्ने सङ्कल्प हो। हामी सिद्धान्तको लडाइँ लडिरहेको छौँ। कुनै पार्टी, कुनै सत्ताको पार्टीको फाइदा हेरेर पार्टी फेर्ने होइन। र तपाईँ जस्तो फेब्रुअरी 18 तारिक 2021 मा सत्ताको दैलो खोल्दा एसकेएममा प्रवेश गर्नेहरूले कृपया गरी जनसेवाको अर्थ नदिनु होला भनेर म तपाईँलाई बिन्ती गर्दै आफ्नो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ।
विशेष गरी यो अहिले जुन जातीय जनगणनाको है त्यो क्षेत्री बाहुनको इस्युमा अहिले एकदमै डिबेट भइरहेको छ र एसडिएफ पार्टीले हुन त यो अब एउटा डिबेटको विषय हो भनेर पब्लिकमा छोडिएको छ र पार्टीको पक्षबाट चाहिँ कस्तो प्रकारले यो विषयलाई अघि बढाउँछ, किनभने पार्टीलाई अहिले जुन चाहिँ यो राजनीतिक हिलो छेपाछेप चाहिँ अब पहिलादेखि नै, किनभने एसडिएफ पार्टी सत्तामा हुँदाखेरि पनि क्षेत्री बाहुन विरोधी भन्ने एउटा एलिगेसन अगाडिदेखि नै लागेकोले गर्दाखेरि पनि अहिले यदि यो सिरियस मुद्दा हो भने पनि जनताले यसलाई जुन उद्देश्यले यदि पार्टीले त्यो पब्लिकमा फ्याँकिएको हो भने त्यसलाई स्वीकार नगरिएको कुराहरू पनि अगाडि आइरहेको छ है। र यदि यो एकदमै सिरियस छ भने पार्टीको तर्फबाट चाहिँ यसलाई कस्तो प्रकारले अघि बढाइन्छ, किनभने अलरेडी सत्तामा बसेको पार्टी भएकोले गर्दाखेरि पहिला पनि कोसिस गरिएको भनेर पार्टीबाट सरकारमा हुँदा गरिएको देखिए तापनि त्यो सफल नभएकोले गर्दाखेरि अझ यो पेन्डिङ मुद्दा नै रहेकोले गर्दाखेरि के भन्न चाहनुहुन्छ, पार्टीको कस्तो जिम्मेवारी रहनेछ र कस्तो प्रकारले यो इस्युलाई अगाडि बढाइनेछ?
तपाईँको प्रश्न एकदम गम्भीर छ। यो तपाईँको प्रश्नलाई धन्यवाद। हाम्रो पार्टी सिक्किमे जनताका हरेक मुद्दाहरूलाई समाधान गर्न पहिलेदेखि प्रयासरत छ र जति पनि राज्य स्तरका राज्यको क्षेत्रभित्र परेका अधिकारहरू चाहिँ हाम्रो पार्टीले निश्चित रूपमा पुरा गरेको छ। तर केन्द्रीय अधीनस्थ कुराहरूमा भनेको चाहिँ हाम्रो पार्टीले पहिलो कुरा त यहाँका क्षेत्री बाहुन जति पनि ट्राइबल हुनबाट बचेका जातिहरूलाई ब्राह्मण आयोग गठन गरेर ब्राह्मण आयोगको पक्षबाट यहाँका लिम्बू तामाङलाई पनि सिट दिने र रहल जम्मै जातिहरूलाई ट्राइबल बनाउने बाटो खनिसकेको थियो। तर एसकेएमले त्यो भ्रमण आयोगलाई 3 पल्ट जलायो, तर अहिले एसकेएम पार्टीले त्यही बाटो अप्नाइरहेको छ, तर खुलेर भन्न सकेको छैन कि हामीले यही बाटो अप्नाएका छौँ भनेर। अस्तिको प्रेस कन्फरेन्स पनि उनीहरूले भन्दै थियो पहिला हामी ट्राइबल बनाउँछौँ अनि सिटको सुरक्षा गर्छौँ भनेर उहाँहरूले नै घोषणा गरेको छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीले चाहिँ जुन किसिमले अहिले खस भनेर यो सरकारले जुन नोटिफाई गरेको छ र त्योभन्दा अगाडि छेत्री बाहुन नेवार भनेर नोटिफाई भएका छन् र भर्खर खस भनेर नोटिफाई भए। अनि यो केन्द्रीय सरकारमा खस भनेर त्यसलाई आरजीआई भित्र हामीले अन्तर्भुक्त गऱ्यौँ कि गरेनौँ, सरकार त्यसमा कतिको सिरियस छ, सरकारले त्यो भूमिका निर्वाह गरेको कि गरेन। त्यस कारणले जातीय सङ्गठनहरूले यो माथि खोजी गर्नुपर्छ। यसमाथि खोजी गरेर चाहिँ हामी खस भनेर जाँदा यदि हामीलाई फाइदा हुन्छ भने हाम्रो पार्टी त्यहाँ समर्थन गर्छ र यदि खस भन्दाखेरि हाम्रो समाज विखण्डन हुन्छ भने त्यसलाई हामी विरोध गर्छौँ। त्यस कारण हाम्रो स्पष्ट धारणा छ, यो खस हुनु र छेत्री बाहुन हुनुमा हाम्रो डिबेट होइन, तर हाम्रो जातिले समुचित न्याय पाओस्, कतैबाट पनि नछुटियोस् र सरकारले खेल्ने भूमिका कतैबाट नचुकोस् र त्यसमा हामीले सजग गराउन खोजेको हाम्रो स्पष्ट यो चाहिँ अहिले बहस हुनुपर्छ र यो चाहिँ सामाजिक मुद्दा हो। त्यस कारणले गर्दा पत्रकार जगत पनि यो मुद्दासँग बहसमा आउनुपर्छ भन्ने हामी चाहन्छौँ।
योजनाले है एउटा वुमनमाथिको कुराहरू गर्नुभयो है, विशेष गरी अहिले स्पोक्स पर्सनहरूमा लेडी थिएन, महिला थिएन भनेर एउटा एसडिएफ अब मेल डोमिनेटेड पार्टी भनेर एसकेएमलाई भन्नुभयो है। तर एसडिएफमा पनि 2024मा है एकजनालाई पनि महिलालाई टिकट नदिँदाखेरि चाहिँ अहिले आएर दुइटै पार्टी चाहिँ है एउटा लाल झन्डा लगाउने जनता जो अधिकार दिनुपर्ने समयमा चाहिँ नदिएर अहिले एउटा हिलो छेपाछेप मात्रै गर्दाखेरि चाहिँ के पब्लिकले त्यो कुरा चाहिँ अब पत्याउँछ होला जस्तो लाग्छ? किनभने जब जब मेन समय आएको हुन्छ त्यतिखेर महिलाहरूलाई जुन तरिकाले 2024मा दरकिनारा गरियो है, जुन तरिकाले एउटा फेस बनाएर अगाडि ल्याएर पछाडि त्यो अधिकार नदिएर अहिले आएर अब एउटा स्पोक्स पर्सनको ठाउँमा एकजना महिला छैन भन्दाखेरि जनताले यो विषयलाई, तपाईँले उठाएको विषयलाई कतिको गम्भीरतापूर्वक लिन्छ जस्तो लाग्छ तपाईँलाई?
Thank you so much for this question, किनभने यो पब्लिकमा पुग्नु पनि एकदमै जरुरी थियो। मैले यो अस्ति एउटा इन्टरभ्यूमा यो कुरालाई एड्रेस गरेको थिएँ, आज फेरि तपाईँहरूको माध्यमबाट पनि यो कुरा एड्रेस गर्नु पाउँदाखेरि मलाई अति नै खुसी लागेको छ। अनि विशेष गरी जुन तपाईँको प्रश्न थियो, हामी एक्सेप्ट गर्छौँ कि एसडिएफ पार्टीले 2024मा एउटा पनि फिमेल क्यान्डिडेट दिनु सकेन। अनि यसमा चाहिँ म तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु कि हाम्रो पार्टीले चाहिँ 6 महिना अगाडिदेखि नै एउटा कमिटी गठन गरेको थियो। त्यो कमिटीको काम चाहिँ के थियो भन्दाखेरि हाम्रो 32वटा क्षेत्रमा नै घुमेर को चाहिँ क्यान्डिडेट हुन लागेको छ त्यो स्टडी गर्ने एउटा कमिटी बनाएको थियो। अनि त्यो कमिटीले सबमिट गरेको रिपोर्ट अनुसार चाहिँ अब यो एउटा स्याड ट्रुथ हो, हामी पेट्रियार्की सोसाइटीमा पनि बस्छौँ, मेल डोमिनेटेड हाम्रो सोसाइटी पनि छ। अनि हरेक क्षेत्रबाट डिमान्ड चाहिँ प्राय मेल क्यान्डिडेटको भएको कारणले गर्दाखेरि हामीले वुमेन्सहरूलाई टिकट दिन सकेनौँ। अनि अर्को कुरा, वुमेन्सहरूलाई एसडिएफ पार्टीले टिकट नदिँदैमा चाहिँ एसडिएफ चाहिँ फेरि एन्टी वुमेन भनेर पनि भन्नु मिल्दैन। किन भन्दाखेरि हामीले अलिकति एसडिएफ पार्टी सरकारमा हुँदाको हामीले काम हेऱ्यौँ भने एसडिएफ पार्टी नै हो जसले लोकल सेल्फ गभर्मेन्टमा पञ्चायती राजमा 50% रिजर्भेसन वुमेन्सहरूलाई दिनुभएको थियो भने 33% चाहिँ जब र एडुकेसन सेक्टरमा पनि दिनुभएको थियो स्पेसली। अनि हाम्रो फर्स्ट वुमेन स्पिकर पनि एसडिएफ पार्टीले दिनुभएको थियो है। अनि हाम्रो एसडिएफको टेन्योरमा हेऱ्यौँ भने मन्त्री पनि हाम्रो वुमेन्सहरू हुनुहुन्थ्यो, तर अहिले 32मा 32 आएको सरकारमा हामीले हेऱ्यौँ भने यत्रो जनताको म्यान्डेट पाएर एमएलए हुनुभएको धेरै हाम्रो चेलीहरू पनि हुनुहुन्छ, सक्षम चेलीहरू हुनुहुन्छ, हामी उहाँहरूलाई सलाम गर्छौँ, तर उहाँलाई पनि मन्त्री पद उहाँले दिनु भएन। तर एसडिएफ पार्टीको काम गराइ पहिला हेर्दाखेरि चाहिँ एसडिएफले चाहिँ प्रो वुमेन कामहरू पनि धेरै गरेको छ। अनि जुन यो टिकटको विषय रह्यो, टिकट चाहिँ स्पेसली अब डिमान्ड नै मेल क्यान्डिडेटको भएको कारणले गर्दाखेरि स्पेसली फेरि अर्को कुरा के थियो भन्दाखेरि सबैलाई थाहा भएको कुरा हो 2019 देखि यता सिक्किमको कन्डिसन कस्तो थियो भनेर। अनि हाम्रो पार्टीको एउटा स्लोगन नै के थियो भन्दाखेरि चाहिँ सिक्किम बचाऊ थियो। अनि हामीलाई चाहिँ जेन्डर इक्वालिटी, जेन्डरलाई फोकस गर्नुभन्दा पनि, जेन्डरलाई प्रोटेक्ट गर्नुभन्दा पनि अगाडि चाहिँ हामीलाई चाहिँ सिक्किमलाई बचाउनु पर्ने हामीलाई जरुरी थियो। सिक्किमलाई बचायो भने त अभियसली त्यहाँनिर जेन्डर पनि सुरक्षा छ। त्यही कारणले गर्दाखेरि पहिला चाहिँ हामीले सिक्किमलाई फोकस गरेर सिक्किम बचाउनुपट्टि हामी लाग्यौँ। अनि जस्तो प्रकारले जनताहरूले क्यान्डिडेट माग्नुहुन्छ हामीले त्यस्तो क्यान्डिडेटहरू दियौँ। त्यसपछि चाहिँ हामीले चाहिँ जेन्डर इक्वालिटी त त्यो अभियसली आइहाल्ने कुरा थियो, because एसडिएफले त्यो काम पनि गरेको छ। अनि फरक त छ एसकेएम र एसडिएफमा, because अब एसकेएममा अहिले हेऱ्यो भने 32मा 32 आएर पनि एउटा पनि हाम्रो मन्त्रीहरू त हामी वुमेन्सहरू देख्दैनौँ नि त।
भनेपछि होइन, अब यो तपाईँको स्पष्टीकरण तपाईँकोमा छ, तर फेक 29मा अहिले पनि एसडिएफ पार्टी 2024को जुन स्थितिमा छ अहिले पनि त्यही छ नि त। 2029मा पनि यदि सिक्किम बचाउ नै तपाईँहरूको अहिलेको पनि बेस छ है, त्यसरी नै सर्वे गर्दा डिमान्ड भएन भने फेरि पनि महिलाहरूलाई त्यो अपर्च्युनिटी दिने कि नदिने?
होइन, एसडिएफ जहाँ थियो त्यहीँ छ भन्नु चाहिँ मिल्दैन, because अब हामीले अर्गनाइजेसनलाई हजुर ओके हामी काम गरिरहेको छौँ।
मिन्स अपोजिसन मैले भन्नु चाहेको अपोजिसनमा छ।
अनि अब हामीले यसमा हाम्रो डेफिनेटली हाम्रो फिमेल क्यान्डिडेट्सहरू हुन्छ, किन भन्दाखेरि यो जनताबाट पनि अब चाहिँ जनताहरू पनि अलिकति सायदै उहाँहरू पनि सचेत हुनुभयो होला। अनि हामी आशा गर्छौँ अनि जनताहरूलाई पनि एउटा एडुकेसनमाथि पनि म चाहिँ विश्वास गर्छु, जनताहरूलाई पनि हामीले एडुकेट गर्नु चाहिँ जरुरी छ। अनि यो चाहिँ मिडियामा पनि यो एउटा तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी रहन्छ कि तपाईँहरूले पनि देखाइदिनु पर्ने जनतालाई कि वुमेनहरूले चाहिँ संसारमा कस्तो गरेको छ। एउटा स्टेट चलाउने हामीले वरिपरि नै हामीले इक्जाम्पल देख्न सक्छौँ, वुमेनहरू चिफ मिनिस्टर हुँदा, प्राइम मिनिस्टर हुँदाखेरि, प्रेसिडेन्ट हुँदा, गभर्नर हुँदाखेरि चाहिँ कस्तो भएको छ भनेर हामीले इक्जाम्पल पनि देखेको छौँ। र यो चाहिँ मिडियालाई पनि एउटा रेस्पोन्सिबिलिटी जान्छ जस्तो मलाई लाग्छ। तपाईँहरूले पनि जनतालाई सचेत गरिदिनु भयो भने हामीलाई डेफिनेटली आउँदो दिनमा सजिलो पर्छ।